दिदी, यो के बनाउनु भएको? Donut. Donut. Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म कालिम्पोङको यहाँ होराई बजारमा आइराखेको छु। यहाँनिर तातो तातो डोनट बनाउनु हुँदो रहेछ अनि एकदमै फेमस पनि रहेछ। एकपल्ट यहाँको भिडियो हेर्नुहोस् ल। दिदी, यो के बनाउनु भएको?
डोनट।
डोनट कसरी छ?
पिसको 10 रुपियाँ एक पिसको।
के को बनिन्छ डोनट चाहिँ?
आटा मैदा।
आटा मैदाको। दिनमा कति प्याकेट जान्छ तपाईँहरूको?
त्यस्तै 60-70।
तपाईँहरूले चाहिँ यहाँ कहाँबाट सिक्नु भएको यो डोनट बनाउनु?
हामीले त नेपालदेखि सिकेर आएको।
ए, कति वर्ष भयो यहाँ?
यहाँ त भयो 8-9 महिना।
8-9 महिना।
हजुर।
हुन्छ। डोनटहरू हेर्नु। यो प्याकेटको चाहिँ कति भन्नुभयो?
60 रुपियाँ, 10 रुपियाँ गोटाको 60 रुपियाँ।
ए, अनि यो चाहिँ 10 रुपियाँ। यो मुनिको चाहिँ के हो?
सबै बटारे।
बटारे।
हजुर।
कसरी छ यो बटारे चाहिँ?
पनि 10 रुपियाँ गोटै हो।
प्याकेटको चाहिँ?
50 रुपियाँ।
ए, एउटा त्यो पनि दिनुहोस् न। एक्लेस डोनट रहेछ, राम्ररी गर्नुभएको रहेछ। तपाईँहरू आउनुहोस् यो दोकानमा, डोनट लगिदिनुहोस्, तातो तातो खाइदिनुहोस्। बाटोमा जाँदा जाँदा चाहिँ यहाँबाट अलिकति केही लगिदिनु पर्यो अजालाई भनेर चाहिँ हामी यहाँ दोकानमा आएको छौँ। अब दोकानभित्र गएर चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई अलिकति देखाउने। यहाँ छेउमा चाहिँ केक दोकान पनि रहेछ। अन्त let us visit the place. त्रिपाई जानु अगाडि चाहिँ म यहाँ रक्सबेरीमा आएर अलिकति गुरुबाट स्विट्स लिएँ। अनि यहाँको एम्बियन्स चाहिँ एकदमै राम्रो रहेछ। कालिम्पोङ टाउन एरियामै तपाईँको यस्तो राम्रो एम्बियन्स रहेछ। यहाँ आएर चाहिँ तपाईँहरूले यसो बसेर क्याफेमा चिया, टी, कफीहरू खान सक्नुहुन्छ। यहाँ धेरै टुरिस्टहरू पनि आउनु भएको छ। So just have a look. Nice place to hang around. मैले चाहिँ गुरुबाट यो दुईटा लिएको छु, चिप्स र सिङ्गडा। अनि अब अजालाई भेट्नु जाँदा केही न केही लगेर जानु पर्यो। तपाईँहरू चाहिँ कति बजी खोल्नुहुन्छ बिहान?
9 बजीदेखि खोलिन्छ।
9 बजीदेखिको
8:30सम्म चाहिँ लास्ट।
8:30सम्म लास्ट हो। So from 9 to 8:30 यहाँ सप चाहिँ ओपन हुँदो रहेछ। र म चाहिँ अब यहाँबाट निस्केको, त्रिपाई जाने। अब आज धेरै काम छ है भाइ। हेरिहाल्नुहोस् कालिम्पोङको रातिको view, night view of Kalimpong. आज चाहिँ म कालिम्पोङबाट फर्केको, अन्त मेरो यात्रा चाहिँ एकदमै राम्रो भयो अनि it was good. तपाईँहरू पनि कुनै दिन कालिम्पोङ आउनुभयो भने अझै धेरै जग्गाहरू छ त्यसरी घुम्नको लागि। अब यहाँ मेन स्ट्यान्डमा नै गाडी पाउँछ, फर्किने गाडीहरू पनि बिहानदेखिको बेलुकैसम्म, बेलुका 5 बजीसम्म गाडी पाउँदो रहेछ। अन्त okay, till then enjoy the videos.